टिप्पा भन्दा सकेछ कुखुरा
यो माथि राखेर सासो।
सबै नि धोएर अब चिटिक्कै भइसकेछ। यो चाहिँ हाम्रो के अरे हो। आज चाहिँ जन्तीलाई बिदा होइन त पा, हिँडेको अनि हामी
हो आज चाहिँ जन्ती बिदाई गर्नु चाहिँ हामी यहाँ टुप्पा छोरी झर्दैछौँ यहाँ बाटोमा, यहाँ सर लगाएर अलिक हतार।
अरू पनि आउँदै हुन्छ तर हामी लु छिटो भनेको बोल्नु पो थाल्यौँ हामी।
हजुर
अनि हामी चाहिँ फेरि यहाँ मम्मी कसले हो नि त, त्यही भएर फेरि यहाँ तरकारी रोटी सोटी सबै ठिक्क पारेर हिँडेको क्या। भरे जन्ती तल बिदाई गर्नु बित्तिकै खुर्र कुदेर आएर निकालिहाल्ने भनेर त्यही भएर अलिक ढिलो भयो होइन तिप्पा।
हो एकदम एकदम
यहाँ फोटो खिच्नु हुने अरे फेरि तिप्पा र ठुलो मम्मी, त्यही भएर फेरि
यो जवान घाम डुबे जस्तै हो ढल्की गो जवान।
यो जोबा घाम ढल्के जस्तै ढल्क्यो है जोबान, पातमा पानी नै जिउ बुढो भयो मन त नानी नै।
हाम्रो बुढी मम्मी
म चाहिँ हिँड्दै गर्छु है, के कसो
त्यो त ढिलो भइसक्यो।
म हिँड्दै गर्छु है। ए साधन
बिहानको यहाँको खाना पनि पाकिसक्यो हामी चाहिँ ढिलो। कतिखेर यतै बस्यो कि नाच्दा नाच्दा सोल्टिनीहरूसँग? ए लु लु, ए खानासाना पकाएर टेबल सेबल रेडी। हाम्रो भाइहरू त खतरा, तिप्पा पो हुँदो रहेछ, दाइ पो हुनुहुँदो रहेछ। हजुर साकाला ए पाकिसकेछ। जाऊ के हो चाहिँ दाइ?
यो ग्रेभी
कुखुरा सुँगुर कुखुरा र
कुखुरा। अब टाक्लो खर्किरे पानी सर गुरुङ पासी सबैतिर गुरुङ पासी सबैतिर के वटा रोरिए मुसी सुसिया मुसी एउटा डुमुसी न टाइकी त्यो बेला
हजुर हस् हस् माइजू।
अब यताउता डटफट गर्ने
बित्तिकै खिम्सिटा
भने राख्नुहुन्छ भनेर हिजो मैले हिजो भनिसकेको छु, राख्नुहुन्छ भने त हामी त हप्ता दिन बसिदिने भने एक हप्ता बसिदिने भनेको छ हिजै मैले। ओहो, तर धपाउनु खोज्नु भयो होइन, धपाउनु खोज्नु पर्न त होइन।
हाम्रो जिम्मा जन्तीको, तपाईँहरूको जिम्मा।
तल हामी
हामी त जन्ती हो। ल हामी त जन्ती हो नि त,
जन्तीको हामी हो, यता पठाइदिने।
होइन हामी जन्ती हो, अब हामी त चिन्छौँ न त।
भेनाले सालीलाई पनि माया मारी नै जाओ भन्दैछ नाना।
हामी त जन्ती हो।
अब खाना खाएर चाहिँ बिदाई गर्ने अरे। अनि त्यही भएर बिहानै खाना कति बज्यो? 8:50।
तपाईँलाई पानी चाहियो?
उताबाट तपाईँहरू ल्याउनु।
मेरो बिहामा चाहिँ एकैचोटि बस्नु यो भान्सा कम्ती हुँदैन।
धना र ऊ कोसेली तपाईँको बिहामा चाहिँ हुँदैन?
मेरो बिहामा चाहिँ एकचोटि बस्नु। अहिले त अब के अरे संविधानले दिँदैछ अर्को बिहा गर्नु पनि पाइन्छ भनेर।
हो, तपाईँको टाउको मात्रै फुट्छ होला,
फर्काइ त होइन,
टिप्पाको टाउको चाहिँ फुट्छ होला।
फर्काइ त होइन, यो भान्सा नै गाह्रो हुन्छ त नि दोस्रो। अनि त्यो त त्यही हो नि, सहमति भयो नि त, कहाँ त्यो विमति त नि खाना पनि परिहाल्छ नि टाकुट। हाम्रो बाजेको बिहा खानु पाइयो है कोप्पाको भन्दै रमाउँछ दुईटा।
र उफ्री पाफ्री हुन्छ, टाउको मात्रै फुट्छ।
त्यो गाजी पासङलाई चाहिँ आज चाहिँ राख त, हिजो पो अब कन्यादान दिने थियो र आएन त। गाजी।
तपाईँले गर्नु त्यो पैसा चाहिँ राखेर है। यो चाहिँ यो माथि राखेर सासो ढोक्ने पैसा हो यो।
तपाईँको साथीले
यो यहाँको लिप्लो
लिप्ले लिप्लो
छोड्नु भयो त छोड्ला छ नि, छोड्नु हुँदैन नि। सोमा गएर हाल्ने छोड्नु यता त अगाडि छोड्नु हुँदैन।
छोड्नु गर्नु यताउता
यो चाहिँ के हो दिप्पा?
यो खुर छोटेलकै त्यहाँ पाउँदैन, उहाँको भाषा दिएको।
ए
ल
करुणालाई पक्काले खोजेको खोजेको छ है उपर।
बासी ल
यसरी
ल आसो लु खुराइ
बोका भनेको खोटानी भनेको
बाहिर सानो त खिताबमा बाहिर पो राम्रो त।
यहाँ बोक
फेरि छोड्नु मिल्दैन फेरि। उहाँ कहाँ पहिला एकचोटि।
ल ल ल भाइ।
पानी छैन, पानी।
यो माथि राख्नु।
एनिवे तल बिदा गरेर म चाहिँ आइहालेको बिर्सेछु। अनि ओ भरे नै बोल्छु है, I'm out of breath. My God.
दिपन बाबा त आएको छैन नि।
पासौँ होइन बाजा आएको छैन नातिनी।
भने यो धोक्रो धोक्रो क्या हो?
आयौँ है आमा जन्तीहरूलाई।
ओहो ल नमस्कार हजुर, नमस्कार, आइपुग्नु भयो? ल welcome छ हजुर तपाईँहरूलाई। ल औ ज्वाइँ र छोरीले चाहिँ पर है। अब त हाम्रो छोरीले त त्यत्रो ठुलो सामान पाउन थालिहाल्यो नि। पहिला पहिला बुन्दी त्यहाँ पिरा खोजेर बसाइ
हिजोदेखि यहाँदेखि यहाँ पुगिहाल्यो, कहाँदेखि कहाँ पुग्यो पुग्यो।
पुगिगयो नि। अब आज त हेर त ऊ राडी साडी छेकेर टक्क
त्यही त।
बस्नुहोस् न। हुन्छ
हिजो त म निकै चटपटे गरेर बोल्थेँ, हेर नानी हो। आज म बोलिनँ, आज मेरो नातिनी खोसेर लानुभयो, बोल्ने त अर्थै छैन। आज तपाईँहरू खुसी छन् त।
अब आफै छोरी
हाम्रो नातिनीलाई हेर्नु।
लाबसी सिपा पाङ्गा सुम्के के त्यो नखे खना बो खना उ कागज सिपा बोको छाप्ला मिउको यसो छाम्माको कागज सिपाको उडा पैसारेमा रुममा न बसो बो भुसियो काना रेप्सौँ पाक्नु थाल्यो हौ। ल ल अच्छा अरूमा पाकाहरू ल सबैजनालाई मैले नमस्कार गर्दै है। एक हजुर यो
मलाई पनि मेरो छोरी मेरो नातिनी लगेर सिरु भइदिनु भयो दन्तीहरूले। अब मैले लिएँ है।
हस् हजुर, हस् हस्,
सहयोग गरिदिए पनि भयो। सहयोग गर न है दन्तीहरूलाई।
अब त बेहुलाको काका खानुपर्छ। अब त हिजो पो नखाने नखाने भन्दै थियो, आज
यो चाहिँ एउटा प्लास्टिकमा लगाइदिउँ
अब जे भयो तपाईँ हो चाहिँ अब
जन्तीहरू
अब तर्क्यौँ, भोलि जाने भए बसौँ।
मेरो चिसो दिनु, मेरो चिसो खत्तै
ल तपाईँहरू यहाँ ढोगेर
यो पनि चाहिन्छ।
ल है ल है ल है, हामी त हिँड्यौँ है, जन्ती पार्टी हामी लाग्यौँ है।
यसो चाहिँ अब यहाँसम्म हामी चाहिँ तपाईँहरूलाई बाई बाई गर्न आउने।
कसैको कमले भन्नुहुने।
अनि त्यहाँ बिदाई गर्नु बित्तिकै चाहिँ कलिया भएपछि चाहिँ नि सुरुमा आउँदा पनि जन्तीहरू चाहिँ कलियाको घर आउनु पर्दो रहेछ, अनि फेरि जाँदा पनि कलियाकोमा आएर जानु पर्दो रहेछ कि। अनि कलियाले चाहिँ माइतहरू राख्नु पर्दो रहेछ। अनि त्यसकै लागि चाहिँ आमामा म यति ओहोरदोहोर गरेँ। अनि ओ my God, छोरीपट्टिको बिहे त कस्तो कस्तो हुँदो रहेछ। मेरो फर्स्ट एक्सपिरियन्स भनौँ न। मेरो फुपूको बिहे हुँदा त म अलिक सानै थिएँ नि त, त्यही भएर त्यति साह्रो हुनै लागेन, केटाकेटी कुदी हिँड्ने। अहिले त कस्तो it was hard, कस्तो ओ my God. Anyway जन्तीहरू चाहिँ गइसक्नुभयो बहिनीलाई लगेर। अनि अब म चाहिँ फेरि तल बिहे घरमै हिँडेको। अब त्यहाँ चाहिँ माउलीहरूलाई सिरु भ्याउनेहरू राखिदिनुहुन्छ कि, मेरो कतिवटा भिडियोमा देख्ने भएको होइन, छोरापट्टिको भयो भने छोरीपट्टिको भयो भने त्यो सिरु भ्याउनेहरू चाहिँ सेम हो क्या। अस्ति मेरो भाइकोमा नि देख्नु होला तल इटहरीमा सेम त्यही हो। अनि भान्से बिदाई सबै त्यस्तोहरू हुन्छ क्या। बा गरिसक्नु भयो त्यो पनि थाहा छैन, किनभने म माथि अलमल भयो नि त मेरो त, त्यही पनि गएको। आया मेरो लुगा च्यातियो, त्यही पनि बा अलिअलि बाँकी छ कि अलिअलि खिच्छु भनेर गएको क्या। एनिवे एकैचोटि तल बिहे घरमै भेटौँ न, बाई। ए राख्दै हुनुहुँदो रहेछ, माई पो हालेछ त
रेका ओजाको धारा झतुङ बखिवेतुङ धारै खराचिरिका न हामीका ऐना सनौ करुणी साका याबाना यादाता करुणी दिन साका दिन यादा यता मुमे यता सनौ कपामा तला तुम तला रुमान ढल पोर्सा पोर्सा ढल नामाजी थेप्से ढल साब फलाक्लो खर मिसु खर
होइन ओको इतुङ चाहिँ छोचा छैकुमा लुग्रीमा चाहिँ ओसो मिलुगे थल ओको
सिए कोरिनु मुमा इस्कालो ओको आज डाकाइना सेमा सालापारी भीमा मो तुङदाका ओको गोथलरुमा पलनको
लुन्देउ
अब कैसा रसानी हो है जाऊ नानी।
लिखा तातेका नि
बैना दाजै के कम दिका ल ल लु भाइहरूलाई हजुर साइली है।
ठुलो भाइ कता गयो आज? ए ठुलो भाइ काट्ने पखेटा काट्ने। जिकु जे है बाजी। होइन होइन होइन।
यो चाहिँ कसले बाजे? यो चाहिँ ए यो बुढी माउले होइन, माउलेको चाहिँ उठाउनु भयो। हस् बाजे।
सबै के गर्नु बाँडिदेऊ।
बिहेको लास्ट साइकल खोइ हेर्नु त, चेस गरिदिनु त, चेस। मै नै जन्ती जाने बित्तिकै केटीपट्टिको बिहे त सकिँदो रहेछ त। अँ जन्ती र पाहुना जे हो भने सबै नै धोएर अब चिटिक्कै भइसकेछ। हेमन्तको बिहे पनि सकिए। हामी नै अर्को नाना पनि हिँड्नु लागिन्, बहिनी हिँडिन्।
ल ल पनि गइन्, म पनि गएँ।
तपाईँ
चप्पल पनि लाउनु भेटिनँ, म अटोतिर लाउँछु चप्पल, मेरो चप्पल यो फेरि भोलि लगाएर जान्छु म।
लु लु लु, खोइ म यो बोकिदिन्छु।
म गएँ ल।
ल ल ल जाऊ है जाऊ।
यो चाहिँ हाम्रो के अरे ठुलो मम्मीको त नाम मात्र भयो, बाजे नै बस्नुभयो के अरे कलिया, अनि कलियाको सिरु भ्याउने पुरै देखाइदिउँ न टाउको, किन ननिकाल्नु?
कलिया निकाल्नु
नै अहिले प्याक गरेर तल छोडेर अहिले दाइले ल्याइदिनु भएछ नि। अब काट्नु त फेरि मलाई पारा मजाले आउँछ, अनि त्यही भएर दाइले नै काटिदिनुहुन्छ।
म त घरमा जान्छु कि।
हुन्छ हुन्छ। ठुलो मम्मी चाहिँ नामको मात्र कलिया होइन, लास्टमा गर्ने सबै बाजे आठुमे।
होइन नामको मात्रै
अनि अनि सबै बाजेले उ गर्नुभयो त काम हो, बाजेले सबै
नामको मात्रै बोलिदिए के गर्नुभयो? तेरो बाजे बोल्नुभयो? ए बाठो, उनीहरूको परिवार उनीहरूकै मात्रै
नामको मात्र गर्ने
नामको मात्रै होइन, कलिया चाहिँ
होइन। तर बोल्नु त भएकै मैले बिर्से पो छु क्या त्यो चाहिँ।
तर बाजे बस्नुभयो लास्टसम्म, त्यही भएर पो। अर्कोले लाग्छ कि बा?
यही ठिक छ।
जन्तीहरूलाई नि यताउता बोल्नु तेरै बाजेले गर्नुभयो है, तेरै बाजेले, मैले गरिनँ।
हो होइन होइन, दुईजनै हो,
म नभएको कि है त,
हजुर
एकजना बोल्ने एकजना चाहिँ बसिराख्ने।
मैले म बसेर कति उ भयो।
हजुर।
त्यो पछि जाँड खानु हुने अरे नि, जाँड छान्नु पनि थालेँ म चाहिँ।
त्यो रक्सीहरू कति
जाँडो भयो रे।
कति मेरै छ कुलो कुलो एक थाला नि नदिए जस्तो।
ठिक्क पाए
अब त्यो
तपाईँ रक्सी खानुहुन्छ? मा गएको है भन्दै
बाजे
त्यो मा गएको है भन्दै गएर मम्मीलाई होला त्यो मा गएको है भन्दै को तिमी बाई।
ए ऊ होला अनुप र अनुको साललाई नभनेको डाँडा काटेको।
गएको म अब तर पर्सिदिएको ठिकै छ त।
कलियाको सेरो भ्याउने सबैले बाँडीचुडी खानुपर्ने अरे, अनि त्यही भएर यहाँ पकाइदिनु लागेको।
म भोटिदिन्छु न त नत्र है। यो के हो?
यति चाहिँ अझै फोड्नु बाँकी नै छ। यो चाहिँ अहिले यहाँ बाजे अनि तिप्पाहरू को कोहरू आउनु भएको छ कि, त्यही भएर अलिकति भुटेर दिनुपर्ने अरे क्या।
मलाई त ओलाई ओ
त्यही भएर म पकाइसकेर एकैचोटि भेट्छु ल, किनभने मेरो स्पेस एकदम फुल भइरहेछ।
बिहा भएर जाउँ क्या
मैले खासमा 360ले खिच्छु सोचिरहेको थिएँ, तर कस्तो त्यो के अरे एन्टी लाइट यति नराम्रो पर्यो नि। ल मासु पनि पाक्यो, अब दिइहाल्छु है त। ल मासु भुटेर रेडी, कलियाको सेरो भ्याउने है यो चाहिँ।
फेरि एउटा आएर कोही आएर अब चाहिँ किरे मात्रै नआउकिन आउकिन है।
अरे।
चलाए नचाहेर
टाउको फोड्नुको लागि फेरि यो बन्चरो चाहिँदो रहेछ नि त।